नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मङ्गलबार मार्च 24 है त। आज इन्डेक्स बढेको छ, बढ्न चाहिँ बढेको छ, तर आज यो उसलाई पनि बढाइएको छ, यो बिबिसी पनि बढाइएको छ आज, बुझ्नुभयो? बिबिसीलाई पनि बढाइदिएको छ आज। ओके, सो म यहाँ तपाईँलाई के देखाउन चाहन्छु भने नि, मैले आज एउटा कुरा यहाँ देखाउन चाहन्छु, जस्तै हाइड्रो पावरमा है, किनभने प्रायः हामी सबैको धेरैजनाको मैले लगानी देख्छु कि हाइड्रो पावरमा। सो म हाइड्रो पावरकै भन्छु ल। र हिजोको कन्डिसनमा जाउँ पहिला है, डेमा है। हिजो मैले के भनेको थिएँ भने यो माथि हेर्नु, अस्तिको यो रातो छ नि, यो टपमा गएर हिजो पनि क्लोज भएको छ। र मैले भनेको थिएँ हिजो यो टपभन्दा माथि गएर क्लोज भइदियो भने र भोल्युम पनि अब छ त हिजोको भन्दा अस्तिको हिजोको भन्दा आज अलिकति स्लाइटली बढी छ। सो यस अल टाइम ब्रेक चाहिँ गरेको जस्तो देखिन्छ है, हाइड्रोले अल टाइम हाई चाहिँ ब्रेक गरेको जस्तो देखिन्छ है त। र यहाँ अलिकति ग्याप अप पनि छ जस्तो देखिन्छ, हेर्नु त ग्याप अप पनि छ, अलिकति सानो ग्याप छ, देख्नुभयो नि, यहाँ ग्याप अप छ, सानो ग्याप छ, ग्याप अप पनि छ है। सो ब्रेकआउट, यो ब्रेकआउटमा ग्याप अप दिएको रहेछ है। अप्पर विक पनि बनेको छ, अलिकति सेलिङ पनि आएको छ, प्रेसर सेलिङ पनि देखिन्छ है। सो अब हाइड्रोमा तपाईँले अब तपाईँको स्क्रिप्टहरू अब हाइड्रो छ भने अब के छ भने नि, अब एक भोलिको भोलि बढेर पर्सिबाट अलिकति यहाँ करेक्सन भएर माथि जान सक्छ है, करेक्सन हुने चान्स छ, माथि गएर फेरि करेक्सन योभन्दा तल आउँदैन, अब यो सपोर्ट बन्छ अब यो है त। अब नेप्सेमा आउनु है त, नेप्सेको एकचोटि हेरौँ। नेप्सेमा एउटा कुरा हेरौँ है त, नेप्से हेर्नुहोस्, नेप्से जान सक्दैन माथि जबसम्म यो 30 अरबको यहाँ छ, हेर्नु त पहिलेको यो 30 अरबको छ, यहाँनिर पहिला 30 अरब छ है अस्तिको वर्ष पनि। सो अस्तिको वर्ष होइन, कहिले हो भने अस्ति भर्खर आएको जुलाई 29मा यहाँ कति छ, अनि अर्को कहाँ छ भने यहाँ यो एक वर्ष अगाडिको होइन विष्णु बुल, यहाँ 30 अरब छ भोल्युम छ, तर अहिले भोल्युम कहाँ हामी हेर्नु त नजिक नजिक आउँदैछौँ, तर भोल्युम के छ त्यति साह्रो आएको छैन। भोल्युम कति आएको छ साँच्ची, भोल्युम कति साह्रो आएको देखिँदैन, 14 साढे ल 15 अरब राउन्ड फिगरमा 15 अरब आएको देखिन्छ होइन। सो डबल भोल्युम चाहियो, सो यो भोल्युमले चाहिँ यो पार गर्न सक्दैन, रिभर्स हुन्छ, बुझ्नुभयो। यो भोल्युमलाई बिट गर्नुपर्छ, मैले भने नि हिजो पनि भनेको थिएँ नि, यो 30 अरबको भोल्युमलाई बिट गर भने मात्रै माथि जान्छ, नभए जान सक्दैन है त। सो त्यो एकदम विचार गर्नु होला। हाइड्रो पावरमा अल टाइम ब्रेकआउट भएको हो है, र अप्पर विक पनि बनाउन थालिसकेको छ, सायद भोलि या पर्सि करेक्सन आएर फेरि माथि जान्छ होला है त। र मलाई नि हिजो एउटा क्वेसन आएको थियो, मैले तपाईँहरूलाई दिने भन्नुहोस् भनेको थिइनँ, बाइङ भोल्युम र सेलिङ भोल्युममा कसरी छुट्याउने भनेर एउटा प्रश्न आएको थियो, जुन मैले तपाईँलाई जवाफ दिएको थिइनँ। र मैले हिजो 1-1.5 घन्टा पढेँ, अध्ययन गरेँ, र त्यसपछि मैले थाहा पाएँ कसरी छुट्याउने भनेर है त। एक्चुली अब यो चाहिँ तपाईँलाई म भनिदिइहालौँ, यो एकदम इम्पोर्टेन्ट हो है, यो एकदम थाहा हुनुपर्ने हुन्छ सबैलाई है, त्यसैले म तपाईँलाई भन्दैछु है त। बाइङ भोल्युम र सेलिङ भोल्युम कुन के भन्न खोजेको, यो बाइङ भोल्युम र सेलिङ भोल्युम भनेर के भन्न खोजेको तपाईँ देख्नुहुन्छ नि, यो बाइङ भोल्युम हो, यो सेलिङ भोल्युम हो है। म तपाईँलाई उदाहरणसहित देखाइदिन्छु है त। त्यसैले मैले यहाँ खोलेर राखेको छु है। आजको बाइङ भोल्युम देखाएको नासा मैले टप हामीले हेर्ने भनेको बुल ब्रोकर हो। बुल ब्रोकर भनेको कुन हो? 58 हो र अर्को 44 हो पनि हो, बुझ्नुभयो। कसरी थाहा पाएँ 44 हो, त्यो पनि म तपाईँलाई एकछिन देखाइदिन्छु मैले है त। सुरुमा हेरौँ यो भोल्युम कसरी आउँछ। जस्तै यो भोल्युम हेर्नु, यो भोल्युम देख्नुभयो नि, यो भोल्युम चाहिँ कसरी आइरहेछ भने एउटा मान्छेले बेच्छ भने अर्को मान्छेले किनिरहेछ, एउटा बायर छ, सेलर छ, इक्वल एमाउन्ट अफ सेयर हुन्छ, यसले इक्वल एमाउन्ट अफ सेयर बेचिरहेको हुन्छ है, तर इक्वल एमाउन्ट अफ पर्सन हुँदैन, इक्वल एमाउन्ट अफ सेयर हुन्छ है त। यो सिम्पल प्रोसेस भयो है त। एकजना बायरले एकजना सेलरलाई एउटा किता अथवा सपोज 100 किता बेच्यो, 100 किता बेच्यो है, इक्वल भयो है। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नि, एकजना बायर चाहिँ के हुन्छ भने नि एउटा ओपरेटर बस्दिन्छ, ओपरेटर है, र सेलर चाहिँ कस्तो हुन्छ भने 1 लाखजना मान्छे हुन्छन् क्या, जस्तै 100 सपोज 1000जना मान्छे हुन्छन्, 1000जनाले हजार हजार किताब बेचिरहेछन् है, सबैले 1000जना मान्छे छन्, हजार हजार किताब बेचिरहेछन्, सबै अपरेटरले खाइदिन्छ। हेर्नु त यहाँ सबै एउटै अपरेटरले खाइदियो यो भोल्युम सबै है। हो यस्तो केस चाहिँ है, यस्तो केसमा आएको भोल्युमलाई चाहिँ बाइङ भोल्युम भन्छ, बुझ्नुभयो? यो भनेको हो बाइङ भोल्युम भनेको, बुझ्नुभयो? एकजना अपरेटरले प्रायः सबैको किता खाइरहेछ हो। तपाईँले यस्तो थाहा पाउनुभयो भने चाहिँ यो बाइङ भोल्युम हो। अब सेलिङ भोल्युम हेर्नु फेरि है, जस्ट उल्टो हेर्नु न। अब यहाँ हेर्नु, अब यो बाइङ गयो होइन, जस्ट उल्टो यसको। अब हेर्नु त, यसले बेचिरहेको छ, कलर चेन्ज गरिदिन्छु ल, कलर चेन्ज गर्छु यसको चाहिँ म अब कलर चेन्ज गरिदिन्छु। अब हेर्नु जस्ट उल्टो, अब उल्टो हेर्नु है त, उल्टो सिनारियो हेर्नु है त। बाइङ भोल्युम भएको बुझ्नु भयो, बाइङ भोल्युम भनेको के हो? बाइङ भोल्युम भनेको इक्वल एमाउन्ट अफ सेयर हुन्छ। यसले पनि हेर्नु, यो सबैले हजार हजार किताले हजार हजारजना छन्, हजार किता बेचे, कति हुन्छ? अब मलाई त 1 करोड हुन्छ होला, एउटैले खाइदियो। सेयर त इक्वल भयो नि, तर बाइङ कसले गर्यो? एकजनाले बाइङ गरेको छ। हो, यस्तो केस चाहिँ बाइङ भयो है त। तर उल्टो हेर्नु, एउटाले बेचेको छ 1 करोड किता, अनि यो के डिस्ट्रिब्युट भएको छ? हजारजनाले किनिरहेछ भने यो भोल्युम के भयो? अब आएको भोल्युमलाई के भन्छ? अब सेलिङ भोल्युम भन्छ। यो भोल्युम के भयो? अब सेलिङ भोल्युम भयो, बुझ्नुभयो? बाइङ भोल्युम र सेलिङ भोल्युम भनेको के हो? अब तपाईँलाई म उदाहरण देखाउँछु है त आज। अब एउटामा जाउँ, एउटा उदाहरण देखाइन्छु। आज म के हेर्छु? शिवम हेर्छु एउटा, तपाईँलाई म देखाउन खोजिरहेको छु है त। ल आउनु, तान्नु यसलाई। ल हेर्नु, क्यान्डल के भन्छ? रातो भोल्युम बनायो होइन, के यो सेलिङ भोल्युम हो त? हेर्नु त, यहाँ रातो क्यान्डल बनेको छ, यो सेलिङ भोल्युम हो त? तपाईँ त सेलिङ भोल्युम भन्नुहुन्छ किनभने रातो क्यान्डल बनेको छ नि त यहाँ, सेलिङ भोल्युम हो त? हजुर, सेलिङ भोल्युम हो। सोच्नु त एकचोटि, के हो यो भोल्युम? सेलिङ भोल्युम हो कि के हो? अब यसको थाहा पाउनलाई अब त्यही सफ्टवेयर त तपाईँले युज गर्नुपर्ने हुन्छ है त। त्यस्तै मैले आज हेर्नु बुल ब्रोकरलाई लगाएँ मैले है। हेर्नु त, शिवम उठाएको छ, उसको नेट बाइङ हेर्नु, टप नेट बाई भनेपछि उसले उठाइदिएको छ है, उसले प्रायः सबैको सेयर खाइदिरहेछ हो कि न। शिवम हेर्नु त, प्राइस घटाएछ, प्राइस घटेको छ, तर 58ले खाइदिरहेछ, 58ले किनिरहेछ। भनेपछि हेर्नु त यहाँ के भयो, एउटा अपरेटर छ, उसले सबै कतिजनाबाट किनिरहेछ, अब कतिजना छन् थाहा छैन, 50 अब कति लाख कति हो यो, 47 मिलियन भनेको कति हो थाहा छैन मलाई है, लगभग 50 मिलियन हेर्नु त, छेउछाउ छ नि, 47 मिलियन है, 47 मिलियन अब कति हो मलाई पनि थाहा छैन है। यहाँ मान्छेहरू थियो, हामी जस्तो, तपाईँ जस्तो, हामी जस्तो सेल के अरे यो रिटेलरहरू थियो, रिटेलरहरू हामी जस्तोले बेचे। हेर्नु यहाँ कतिजना थियो थाहा छैन मलाई, अब यहाँ थुप्रैजना, हजारजनै थियो होला, हजारजनाले बेचे, एउटैले खाइदियो हो। यो अब के भयो हेर्नु त, यो भएको बाइङ भोल्युम भयो आज, यो शिवममा आएको जुन भोल्युम छ नि, यो बाइङ भोल्युम हो, बुझ्नुभयो कुरा? सो बाइङ भोल्युम र सेलिङ भोल्युम छुट्याउने तरिका यही हो है। नभए जेनरली भोल्युम भनेको त के हुन्छ, इक्वल एमाउन्ट हुन्छ, इक्वल एमाउन्ट अफ ट्रान्जेक्सन भयो भने, सेयर ट्रान्जेक्सन भयो भने एउटा भोल्युम आउने हो नि त। तर यो चाहिँ हामीले हेरेको बाइङ हो कि सेलिङ भोल्युम हो, ओके, त्यो हेरेको, ओके, बुझ्नुभयो नि? सो I hope तपाईँले बुझ्नुभयो होला है, मैले ट्राई गरेँ होला, बुझ्नु भएन भने फेरि भन्नु होला है, फेरि भोलि पनि गरौँला, केही छैन है, हामी जहिले नै हामी आइरहेको हुन्छौँ। सागरको बाइजोन हेर्नु, अब हेर्नु अर्को पनि कुरा भनिदिइहाल्नु तपाईँलाई, कुन स्टक लिने कुन स्टक लिने भनेर सोधिरहेको हुनु, धेरैजना सोधिरहेको हुनुहुन्छ क्या मलाई है। ल हेर्नु, अब आज भनिदिन्छु म है, जुन स्टक अहिले सुतेको छ त्यही स्टक किन्नु, बुझ्नुभयो कि बुझ्नु भएन? जुन स्टक सुतेको छ त्यही स्टक किन्ने हो तपाईँले। जस्तै कुनै पनि हेर्नु, जस्तै मैले एसएआइएल सेल, ल सेल र एसवाई प्यानल हेर्नु है त, ल हेर्नु एउटै रेन्जमा बसिरहेको छ, यो रेन्जमा हेर्नु बढ्ने बढेको एउटै रेन्जमा, फेरि माथि जान्छ, फेरि एउटा रेन्जमा आउँछ, फेरि माथि जान्छ, एउटा रेन्जमा आउँछ, फेरि यहीँ बसिरहेको छ। सो कुनै स्टक यसरी बसिरहेको छ भने यस्तो स्टक किन्ने हो, बुझ्नुभयो? अब यो कहिले बढ्छ I don't know, मलाई पनि थाहा छैन कहिले बढ्छ स्टक है, तर कुरेर बस्ने हो कि हामी भनेको कुरेर बस्ने हो, ओके, कुरेर बस्ने हो, जब उड्छ अनि उड्छ। सो मैले देखेको छु एसवाई प्यानल र यो पनि हेर्नु, यो एसएल र एसवाई प्यानल, अब कहिले किन्ने कहिले बढ्छ मलाई थाहा छैन यो चाहिँ है। तर एसवाई प्यानलको स्पेलिङ के हो, प्यानलको स्पेलिङ के हो, ओके सेम यो पनि हेर्नु, माथि गयो एउटा रेन्ज, तर यो चाहिँ रेन्ज तल तल आइरहेको छ नि त, यो चाहिँ अहिलेको एसएल चाहिँ एउटै रेन्जमा बसिरहेको छ, तर यो हेर्नु त यो माथि गयो फेरि तल आयो, योभन्दा तलै आयो, फेरि माथि गयो योभन्दा माथि बस्यो। सो यसले रेन्ज चेन्ज गरेको छ, तर यो रेन्जमा मिलिरहेको छ यो है। म्याक्सिमम यो रेन्जमा आउन सक्छ, म्याक्सिमम यो रेन्जमा आउन सक्छ, म्याक्सिमम भयो। सो अहिले तत्कालै यो रेन्जमा धेरैचोटि ठोकेको छ, एकचोटि यहाँ माथि गयो, यहाँ ठोक्यो, माथि गयो, फेरि यहाँ ठोक्यो, फेरि तल आयो, फेरि यहीँ बस्यो एक दुई दिन, फेरि माथि गयो, फेरि यहाँ अब कति दिन बस्छ, थुप्रै दिन बस्छ। सो यही रेन्जमा बसिरहेको छ। यस्तै स्टकलाई उठाउने हो है, यस्तो स्टक उठाउने हो अनि होल्ड गर्ने हो है। सो यसलाई प्याटर्न पनि बनिरहेको छ, एउटा दुइटैले प्याटर्न बनाएको छ। ल हेर्न त आउनु, अब प्याटर्न पनि हेर्नु, फ्ल्याग प्याटर्न भन्छ यसलाई है। हेर्नु फ्ल्याग प्याटर्न बनाएर, फ्ल्याग प्याटर्न बनाएर चाहिँ अझै माथि जान्छ, अलिकति माथि जान्छ, मिलाउनुपर्छ है। सो अनि यो फ्ल्याग प्याटर्न हो। हो, जुन दिन यसले ब्रेकआउट दिन्छ, जुन दिन यसले ब्रेकआउट दिन्छ नि त्यो दिन यसरी नै उड्छ फेरि, बुझ्नुभयो कि बुझ्नु भएन? जुन दिन यसले ब्रेकआउट दिन्छ है त, याद गर्नु होला, ब्रेकआउट दिएको यसरी नै उड्छ यो स्टक, यसरी यहीँबाट माथि जान्छ। ओके, सो अब सेम एसएल पनि हेर्नु है, एसएल पनि हेर्नु, सेम त्यसरी नै छ, त्यही प्याटर्नमा छ। ल यसलाई तानिदिउँ हो। जुन दिन यसले ब्रेकआउट दिन्छ त्यो दिन यहाँ राख्ने हो, माथि जान्छ यसरी। ओके, सो धैर्यशीलता चाहिन्छ क्या, प्यासेन्स भने छैन भने बन्दैन पैसा, सेयर बजारमा बन्दैन पैसा। तपाईँहरू सबैलाई आजको भोलि पैसा चाहिरहेछ क्या, आजको भोलि पैसा बन्ने भए त किन हाम्रो दाजुभाइहरू अरबमा गएर 50 डिग्रीको त्यो घाम खान्थ्यो होला त होइन, बिचराहरू यिनै बसिहाल्थ्यो नि होइन, आफ्नो खेत बेच्थे सेयरमा हालिदिन्थे, आजको भोलि पैसा भइहाल्छ, हुन्छ? त्यसरी हुँदैन नि। सो you need patience र अलिकति डिसिप्लिन पनि चाहिन्छ, नभए सेयर बजार तपाईँको लागि होइन, सबैको लागि सेयर बजार होइन। ओके है, सो किन्ने भनेको सुतेको बेला, स्टक जब सुत्छ नि तब किन्ने हो, जब उठ्छ बेच्ने हो है। तर म चाहिँ अब मेरो कन्डिसनमा चाहिँ म चाहिँ अझ दूरदर्शी मान्छे हो, म चाहिँ एकदम अलिक लामो टाइम फ्रेममा राखेको हेर्छु क्या म चाहिँ है। मलाई त पैसाको जरुरत पनि छैन होइन, मेरो त आफ्नो अर्कै बिजनेस छ, म बिजनेस गर्छु, मेरो बिजनेस पैसालाई पार्क गरेको हुन्छु, त्यसैले म चाहिँ अलिक लङ टाइम फ्रेममा राखेको हुन्छु पैसा होइन। सो त्यही गर्नुपर्छ भने छैन, तपाईँले त्यही हो, सुतेको बेला किन्ने, उठेको जब उठ्छ बेचिदिने। ओके है, तर अब कहिले जान्छ भनेर सोध्नु भएन, I don't know है, तर किन्ने बेला यस्तै बेला हो, किन्ने बेला हो जब होल्ड गरेर बस्ने। ओके, सो यही हो, जेन्जी स्टकहरू सुतेको छ अहिले, उठाउने हो है, सबै एकुमुलेसन भइरहेको देखिन्छ। जेन्जी स्टकहरू एकुमुलेसन भएको बेला तपाईँले उठाउनु पर्ने हुन्छ है, अनि पछि उडेको बेला उठाउने हो है। सानवी के छ? सानवी मैले हेरेको छुइनँ, सानवी पनि हेर्नु त के छ। सो एउटा रेन्ज यो हेर्नु, तल हेर्नु, एकचोटि यहाँ देखाउनु, हेर्नु, माथि गयो तल आयो, फेरि हायर यो होइन लोवर हाई बनायो, तल आयो, फेरि माथि गयो लोवर हाई बनायो, अब फेरि तल माथि आयो। यो त हेर्नु, यो माथि नै बस्छ, तल आएन है। के यो तल आएको ठिक, यो तल आएकै ऊ हुन्थ्यो, के अरे यो प्याटर्न बनाउँदै जान्थ्यो, लोवर हाई लोवर हाई बनाउँदै जान्थ्यो, तर यहाँ बनाएन, र यहीँबाट फर्किँदै खोज्दैछ है। अब यहाँ सिओसिएच हुन्छ, चेन्ज अफ प्याटर्न बन्दैन, चेन्ज अफ क्यारेक्टर हुन्छ, दुईवटा हुन्छ, एउटा बिओएस हुन्छ, ब्रेक अफ स्ट्रक्चर हुन्छ, break of structure, break of structure होइन। तर अर्को पनि हुन्छ, सिओसिएच पनि हुन्छ, चेन्ज अफ क्यारेक्टर पनि हुन्छ है। सो मैले आज धेरै कुरा भन्ने तपाईँहरूलाई है त, बुझ्नुभयो भने कुन स्टक किन्ने भनेर जुन सुतेको छ, जुन जस्तै नन लाइफहरू सुतेका छन् किनेर राखिरहने, मजाले बढ्छ पछि। नन लाइफहरू अरू के के छ, लाइफहरू अरू के के छन् नघटेका स्टकहरू सबै उठाउने, बुझ्नुभयो? ओके, I hope बुझ्नुभयो होला। यो बुझ्नुभयो भोल्युम, ऊ पनि बुझ्नुभयो, यो बाइङ भोल्युम र सेलिङ भोल्युम है। सो अब तपाईँको हेर्नु त सागर हेर्नु, अब सागर के छ हेर्नु, सागर मसँग पनि छ, तर 10 कित्ता हो सागर है। अब यो कहाँ ठोकिन्छ त्यो हेर्नु तपाईँले है। यो एकचोटि यहाँ यो रेन्जमा ठोकेको देखिन्छ हो, यो रेन्जमा ठोकेको छ, यो रेन्जमा आयो भने किन्ने हो। बाई जोन तपाईँको लागि यही जोन हो मेन त, 1811 हो बाई जोन है, र सेलिङ जोन हो तपाईँको लागि यो हो है। तर के भयो, यहाँ तल आएको छैन, यो यहीँबाट बसिरहेको छ यो है। सरी म डेमा हेर्छु, म विकमा हेर्छु ल, विकमा हेर्नु अलिक राम्रो देखिन्छ कि स्ट्रेन्थ है। ल हेर्नु, विकमा अलिक हेऱ्यो भने राम्रो देखिन्छ कि स्ट्रेन्थ, मार्केटको स्ट्रेन्थ हेर्ने भनेको विकमा हो। ल यताबाट तान्नु, अनि हेर्नु हायर टाइम फ्रेममा स्ट्रेन्थ हेर्ने हो, विकनेस र स्ट्रेन्थ हेर्नु छ भने नि हायर टाइम फ्रेममा जानु, इन्ट्री र एक्जिट प्लान बनाउनु छ भने लोवर टाइम फ्रेममा जानु। हेर्नु त सबै एउटा रेन्जमा बसिरहेको छैन हो, तपाईँले बाई गर्ने रेन्ज भनेको यही हो हो। सो 1900तिर तपाईँले बाई गर्ने, यो रेन्जमा तपाईँले बाई गर्ने हो। ओके, यो रेन्जतिर बाई निक्लिन्छ यसको। अनि सेल गर्ने रेन्ज तपाईँको यिनी छ 2200 कति 2300तिर, समवेयर 2300तिर है। बिएचएलको हेर्नु। सो बिएचएल के छ हेर्नु त। सो बिएचएल मैले भनेको थिएँ नि, यो रेन्जमा तपाईँले विचार गर्नु, यो रेन्जमा होइन, यो रेन्जमा रियाक्ट गर्ने चान्स धेरै छ, किनभने यहाँ बसेको छ क्यान्डल, धेरैचोटि बसेको छ हो। यो रेन्ज तपाईँले हेर्नु होला है त, यो रेन्जमा यो क्यान्डलले रियाक्ट गर्छ। यो चाहिँ यो जोनमा है त, यो चाहिँ अब पहिले चाहिँ सपोर्ट जस्तै काम गर्छ, अब यहाँ रेसिस्टेन्स काम गर्छ, रेसिस्टेन्सको है। सो यो जोनमा सेलिङ भएर अलिकति करेक्सन भएर अनि माथि जान्छ है। सो बिएचएल अझै माथि जाने चान्स छ, धेरै छ, किनभने उठाइरहेको छ होला, बिएचएल छ जस्तो लाग्छ। रोक्नु न, ब्रोकर एक्टिभिटिजमा गएर हेर्नु है त, 2 विकमा गएर हेर्नु है त। अघि मैले भने नि 58 हो बुल, हेर्नु बुल अपरेटर 58 हो भने नि, अनि 44 पनि मैले भने नि तपाईँलाई, यो कारणले मैले भनेको।
58 सँग 48 44 छ ल लागि, बुझ्नुभयो? तपाईँले मैले के के भन्दै थिएँ अहिले तपाईँलाई यहाँ के के देखाउँदै थिएँ? बिएचएल कसले गरेको छ यहाँ? एउटा छ 57 छ बिएचएल। यसरी जाँदा तपाईँ सिधै यहीँबाट जाउँ न, यहाँ ब्रोकर होल्डिङमै जाउँ न, ब्रोकर होल्डिङमै गएर पनि हेर्न सक्नुहुन्छ बिएचएल कति छ, बिएचएल है, हेर्नु है त। हुन्छ, टिप्पणी नगरिदिन सर, तर के गर्नु, सबैको मद्दत गर्नुपर्ने हुन्छ। एसएनएलआई हेरौँ है त। अब यस्तो घटेको छ नि स्क्रिप्टहरू, यस्ता घटेको स्क्रिप्टहरू उठाउने हो, बुझ्नुभयो? यी हेर्नु त के छ, ल ठिक छ, यो एकछिन बसिरहेछ। हेर्नु त, यो जोनमा तपाईँले विचार गर्नु ल, यो जोनलाई एकदम विचार गर्नु। यो जोनमा चाहिँ रिसेन्टमा सेलिङ आएको जोन हो है। यो जोनभन्दा माथि बस्छ भने असाध्यै राम्रो है, क्यान्डल माथि बसिरहेछ है। यो चाहिँ तल आउँछ अलिकति, यो जोन हो, यो जोनभन्दा माथि बस्छ भने असाध्यै राम्रो क्यान्डल है, बसिरहेछ। एभरेज भोल्युम पनि आइरहेछ, सायद भोल्युम पनि एभरेजै हो जस्तो लाग्छ मलाई, आइरहेछ, यस आएको छ भोल्युम। अझै 2 दिनको त एड गर्नै बाँकी छ होइन। सो एभरेज भोल्युम पनि आएको छ, सो गुड। सो तपाईँले बाइङ जोन तपाईँको अब क्यान्डल यही जोनमा माथि क्लोज भयो भने असाध्यै राम्रो। सो माथि जाने छाँटकाट देखाएको छ, किनभने यो हेर्नु त, यो एकदम सेलिङ जोन हो। यो जोनमा धेरै सेलिङ आएको छ, हेर्नु त, यो जोनमा धेरै सेलिङ आएको छ है। र जुन दिन क्यान्डल, याद गर्नु, जुन दिन क्यान्डल रोक्नु ल, जुन दिन क्यान्डल 512 या 512 भन्दा माथि गएर क्लोज हुन्छ, त्यो दिनदेखि उडान सुरु हुन्छ फेरि है। र त्यो बेला भोल्युम पनि राम्रो आउनुपर्छ, भोल्युम पनि राम्रो हुनुपर्छ यसको। ल हेर्नु है त, 42को छ 1 10 लाख किता, 42 49को छ 9 लाख, लास्टको भनेको 35को छ 4,78,000 किता। सो प्रायः सबैको छ। सो गेन पनि भइरहेछ, किनभने 214को बाई छ, अहिले धेरै भइछ, गेन पनि भइरहेछ, बुझ्नुभयो? अर्को हेरौँ जिबिएलको सेलिङ जोन, जिबिएलबिएस राम्रो स्क्रिप्ट हो यो जिबिएलबिएस, तर यसले जिबिएलबिएस राम्रो पैसा कमाएको थिएँ मैले पहिले, अहिले त मसँग छैन। सो जेबिएलको सेलिङ जोन के भनेको तपाईँले? सेलिङ जोन सजिलो छ, यो जोनमा सेलिङ आउँछ, यो जोनमा हेर्नु पहिले सेलिङ छ ल। सो अब सेलिङ जोनमै छ हेर्नु त, रियाक्ट गरिरहेको छ हेर्नु, यो जोनभन्दा माथि सेलिङ थियो नि, अहिले सेलिङ जोनमै छ है। सो तपाईँ सेलिङ जोनमा छ आज। अब 2 दिनको क्यान्डल हेर्नु है त, भोल्युम पनि ठिक छ, भोल्युम आइसकेको छ एभरेजभन्दा। 2 दिनको क्यान्डल माथि गएर क्लोज भइदियो भने असाध्यै राम्रो, माथि जाने चान्स छ यो है त। त्यसरी सेलिङ जोन कहाँ आउँछ तपाईँको? ठ्याक्क 900 राख्दा आउँछ तपाईँले। ओके, एसडिएल के भन्नु ल। सो एसडिएल यो जोनभन्दा माथि बस्नुपर्छ, यो जोनभन्दा माथि बस्नु भने असाध्यै राम्रो है, बसी पनि रहेछ यो जोनभन्दा, सेलिङ जोनभन्दा माथि बस्नु भनेको असाध्यै राम्रो। सो माथि जाने भोल्युम पनि आएको छ र म एकदम पोजिटिभ देख्छु यसमा पोजिटिभ छु, किनभने भोल्युम एभरेज भोल्युम कट भयो, माथि नै सस्टेन भयो, गुड है, राम्रो छ। तपाईँले मलाई यही त सोध्नुभएको होइन। युएसएलको अवस्था, ओके युएसएचएलको अवस्था हेऱ्यो है त, युएसएचएलको अवस्था हेऱ्यो है त के छ। सो युएसएचएलको अवस्था हेर्नु भने सायद यो जोन यसरी काट्छ यसले, हेर्नु त ल, ल हेर्नु यो जोनमा यहाँ तलबाट पनि तान्न मिल्छ होला, तान्नु त झन् स्ट्रङ हुन्छ, मिल्दैन रहेछ ल। सो यति हुन्छ, याद गर्नु यो जोनमा आयो, माथि गयो, फेरि यो जोनमा टच गर्यो, यहाँ एकचोटि टच गर्यो, फेरि माथि गयो टच गर्यो, फेरि माथि गयो, के भयो तल आइदियो है, फेरि एकचोटि माथि गयो, फेरि सस्टेन भएन। अब भनेको चाहिँ यो जोनमा के छ, सेलिङ छ। सो क्यान्डल के हुनुपर्छ, केही गरी यो माथि जाने हो भने, यहाँभन्दा माथि गएर क्लोज हुनु पऱ्यो, यसरी क्लोज हुनु पऱ्यो, भोल्युम पनि यस्तो खाले भोल्युम आउनु, राम्रो भोल्युम आउनु पऱ्यो है, अनि मात्र माथि जान्छ है। सो तपाईँले के हेर्नुपर्ने, यो जोनलाई हेर्नु पऱ्यो है, यो ट्रेन लाइनलाई हेर्नु पऱ्यो, योभन्दा माथि गएर क्लोज हुनु पऱ्यो है त। र तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, यो जोनलाई पनि हेर्न सक्नुहुन्छ, यो जोन भनेको 800 681 सपोर्ट छ यसमा, यो जोनतिर पनि। एचबिएलको बाइसेल हेऱ्यो त, एचबिएलको बाइसेल के छ हेरौँ। सो एचबिएलको बाइसेल हेर्नलाई अब योभन्दा माथि बस्नुपर्छ क्यान्डल है, माथि बसेको छ, माथि गएर करेक्सन भएर यहीँ आएको छ, माथि गयो करेक्सन भएर टच भएर तल आयो है, फेरि माथि गइरहेछ कि। सो तपाईँ हेर्नुभयो भने है यसको यो जोनमा सेलिङ छ एउटा फर्स्ट है। अब तपाईँले टार्गेट राख्नुपर्ने यही हो, किनभने यहाँ ठुलो सेलिङ देखिन्छ हो। सो तपाईँले राख्नुपर्ने 249, तपाईँको टार्गेट फर्स्ट टार्गेट कहाँ हुन्छ, 249 हुन्छ। त्योभन्दा अगाडि सेलिङ आउने चान्स कतै छ भने हेर्नु त, सेलिङ यो जोनमा अलिकति रियाक्ट गर्न सक्छ है, यो जोनमा रियाक्ट गर्न सक्छ, यहाँ गएर माथि गएर करेक्सन भएर फेरि पनि जान सक्छ है त। तर तपाईँले राख्नुपर्ने जोन टार्गेट भनेको यही हो, 249को टार्गेट राख्नुपर्छ तपाईँले है, 250 भन्नु खोजेको। एडिबिएलको सेल टार्गेट 1 2 3। ओके, एडिबिएलको सेल टार्गेट हेरौँ न, एडिबिएलको सेल टार्गेट हेरौँ। सो एडिबिएलको पहिलो टार्गेट यही थियो, पहिलो टार्गेट सेलिङ यही थियो, बुझ्नुभयो? पहिलो टार्गेट यही थियो, पहिलो टार्गेट खायो। सेकेन्ड टार्गेट यो छ, यो पनि अब आउँछ खान। अब थर्ड टार्गेट यो छ, भनेपछि 326 T1, T2 369 अनि T3 391। बिएचएलको राइट सेयरको सब्मिट भइसकेको हो त? मलाई थाहा छैन, मलाई थाहा छैन ल, मलाई यो बिएचएल राइट सेयर थाहा छैन। यो बाइङ सेलिङ मैले अहिले भर्खर भनेको छु, हेर्नु होला है त, चित्त बुझेन भने कमेन्ट गर्नु होला, अनि म हेरौँ होला। पिएचसिएल तर मैले रिसर्च गरेर तपाईँलाई भनेको, बुझ्नुभयो? बाइङ सेलिङ भनेर है त। पिएचसिएलको बाईको सेल टार्गेट, पिएचसिएलको सेल टार्गेट, ओके, पिएचसिएलको सेल टार्गेट हेरौँ त। सो पिएचसिएलको यसलाई भोल्युमलाई किन हाइड गरिदिउँ, किनभने अप्ठ्यारो हुन्छ। सो योभन्दा माथि बस्छ क्यान्डल राम्रो, सो यो जोन माथि बस्छ सेलिङ छ है। सो अहिलेलाई तपाईँले हेर्नुपर्ने 315देखि 372को यो रेन्ज हेर्नु होला है, यो रेन्जमा छ, यो रेन्जमा सपोर्ट लिएको छ, यो रेन्जमा सेलिङ छ। Okay, NSDL going to NSDL, okay, NSDL signal break गर्छ भने एनएसडिएल हेर्नु के हो, ओके, यसले सिग्नल ब्रेक गर्छ भनेर सोध्दै हुन्छ उहाँले। सो सिग्नल अब यो रेन्ज धेरैचोटि यो रेन्जमा खेलेको छ यो है, यो रेन्जमा खेले जस्तो देखिन्छ धेरैचोटि। सो तपाईँले अब अहिले तपाईँ एकदम इम्पोर्टेन्ट जोनमा छ यो, बुझ्नुभयो? सो यो जोनमा ब्रेक गऱ्यो भने माथि जान्छ है, सेलिङ धेरैचोटि भएको छ यो जोनमा है। सो तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ एनएसडिएल त धेरै पनि राम्रो रहेछ, किन राम्रो रहेछ एनएसडिएल हेर्नु त, किन धेरै पैसा छ यसको? एनएसडिएल यो भर्खर खुलेको हो क्या? किन पैसा धेरै? Board of stock floating share 1 10 100 1000 10,000 lakh 10,000 72 के अरे 42 लाख रहेछ किताब, बुझ्नु? फ्लोटिङ सेयर अहिले टोटल, बुझ्नुभयो? अनि फन्डामेन्टल हेर्नु त, ए फन्डामेन्टल खतरा रहेछ नि त यसको त है, मलाई थाहा थिएन। डिभिडेन्ड हेर्नु कहिले दिएको छ यसले? सो डिभिडेन्ड पनि 9 10 9 जस्तो दिएकै रहेछ। ओके गुड, ओके ठिकै छ है। सो ओके, अब यो रेन्जलाई ब्रेक गर्नुपर्छ, भोल्युम हेरौँ त। सो यो रेन्जभन्दा माथि गयो भने जान सक्छ, बुझ्नुभयो? सो तपाईँले हेर्नुपर्ने जोनै यही हो। ओके, योभन्दा माथि बस्न थाल्यो भने माथि गयो। एमएसएलको बाई सेल पोइन्टको जानकारी दिनु प्लिज। एमएसएलको, ओके एमएसएलको हेरौँ, एमएसएलको। सो एमएसएलको योभन्दा माथि बस्नुपर्छ क्यान्डल है, यो सपोर्ट जोन हो तपाईँको लागि अहिले तत्काललाई है। सेलिङ जोन म तपाईँको ठाउँमा यहाँ राख्थेँ, अहिले तत्काललाई यहाँ राख्थेँ है। सो 648देखि यो जोन, यो जोनलाई हेर्नु पर्ने तपाईँले 648देखि यो र दुई, अब हेर्नु त योभन्दा माथि बस्नुपर्छ क्यान्डल, बसी पनि रहेछ है। यहाँ आयो टच गरेर फेरि माथि गयो, यहाँ आयो टच गरेर फेरि माथि गयो। सो यो जोनतिर की जोन हो, यो जोन समवेयर, यो जोन की जोन छ। 572, 500 542तिर एउटा की जोन छ है, 540तिर एउटा की जोन छ, त्यो जोनलाई टच गर्दै माथि गइरहेछ। सो तपाईँले जोन हेर्नु किन्नुपर्ने भयो भने यही जोनतिर किन्नुपर्ने हुन्छ। ओके, अनि सेलिङ भनेको अहिले तत्काल यहाँ छ। एमएसएलबी, एमएसएलबीको हेरौँ है त। ए म त यहाँ आएछु, एमएसएलबी त्यही पनि यहाँ भएछ। एक वर्षको हेर्नु त छैन, त्यति छैन। MSLB, okay. So micro फाइनेन्समा हो, हेर्नु त क्यान्डल, हेर्नु त क्यान्डल कसरी बढेको छ, भोल्युम बढेको थियो त्यही अनुपातमा बढेको त देखिँदैन। त्यही पनि अब तपाईँले फर्स्ट T1 भनेको जोन यही हो, T1 यही छ र T2 पनि अब यो यही जोन सबै बाइङ सेलिङ जोन हो, यहाँसम्मै छ सेलिङ जोन है, सेलिङ जोन छ, सबै सेलिङ जोन हो। ल हेर्नु यहीँसम्म राख्नु पर्यो, यो सबै सेलिङ जोन हो, यो सेलिङ जोनभित्र छिर्दैछ अहिले है। सो तपाईँले विचार गर्नु होला। एसएसएचएलको एनालाइसिस गर्नु न, एसएसएलको एनालाइसिस गरिदिउँ। सो आज सेलिङ देखिन्छ यसमा है, सेलिङ देखिन्छ। त्यही पनि तपाईँले यो जोनलाई विचार गर्नु, यो जोनमा सपोर्ट छ यसको है त। एकचोटि हेर्नु तान्नु त पहिले यो जोनमा यो सेलिङ यहाँ छ, पहिला सेलिङ, यो सेलिङ यो यहाँ आएको छ, ए माथि छ 290मा रहेछ। सो 290मा छ सेलिङ छ यसको है। सो तलबाट आयो, करेक्सन भएर यहाँ आएर फेरि माथि जाने चान्स छ है त, करेक्सन हुने चान्स छ, करेक्सन भएर माथि जान्छ। ओके, सो यो जोनमा करेक्सन हुने चान्स देखिन्छ धेरै है त। केबिएलको सेलिङ टार्गेट, केबिएलको मैले भनेँ होला त, केबिएलको सेलिङ टार्गेट भनिदिउँ है त। केबिएलको अब अहिले मेन तपाईँले यहीँ आइसक्यो त, यहीँ आइसक्यो, सेलिङको जोनमा आएर फर्किसक्यो है, यो जोनमा आएर फर्किसक्यो भने त तपाईँको जोन यही हो अहिले फर्स्ट तपाईँको 255 है त। सो 255मा रियाक्ट गरेर तल झर्छ। अब यसले सपोर्ट लिन्छ, काम दिन्छ होइन। मेन सपोर्ट त यहाँ छ, ठुलो सपोर्ट त यो छ, यो यहाँ पनि छ बुझ्नुभयो। तर यहाँ हेर्नु त, यहाँ लाइन तानेपछि धेरै लाइन टच गरे गरेन, हेर्नु धेरै टच भयो, सो सपोर्ट यहाँ छ ठुलो, बुझ्नुभयो। सो 231मा तल आउँदैन अनि माथि जान्छ। माबेलको प्राइसमा इन्ट्री फेरि गर्नु। ओके, माबेल हेर्नु, माबेल भनेको अहिले जेन्जी स्टक हो। अब अहिले नै इन्ट्रीको सुतेको बेला छिर्ने हो अनि उठ्छ र डुङ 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 कुट्छ अनि जाने हो है त। सो अब यसले पनि यही जोनमा खेलिरहेको देखिन्छ, तपाईँले पनि यही जोनमा बाई गर्नुपर्छ, यही जोनतिर बाई गर्ने हो, यो जोनतिर बाई देखिन्छ है। सो तपाईँले विचार कुरेर बस्ने, 730तिर आयो भने 730, 720देखि 730को रेन्जमा आयो भने बाई गर्ने हो है। यही रेन्जमा तपाईँले बाई गर्ने हो। सेलिङ चाहिँ तपाईँको कहाँ छ? First target 840। GLS buy range, जिएलएसको by range भनौँ। अनि यो अन्तिम ल, आज धेरै टाइम भयो जिएलएस है, फेरि आउला म बोलाउला। आज तपाईँले केही सिक्नुभयो। सो जिएलएसको बाई जोन भनेको के, बाई के भनेको उहाँले? Buy range, okay buy range, okay जिएलएसको by range हेर्नु है त। सो हेर्नु त, क्यान्डल योभन्दा माथि बस्छ भने सधैँ राम्रो, माथि गयो करेक्सन भएर तलै आयो, माथि गयो करेक्सन भएर तल आयो। सो यही हो तपाईँको बाई रेन्ज, समवेयर 300तिर देखिन्छ, 300तिर यसको बाई रेन्ज देखिन्छ है। तपाईँले बाई गर्नुपर्ने 300 समवेयर 300तिर छ बाई रेन्ज है। मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।